स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई इजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियो मैले क्लास 10 र क्लास 11 मा एकाउन्टिङ विषय लिएर अध्ययन गरिरहनुभएका विद्यार्थी मित्रहरूको लागि तयार पारेको छु। विद्यार्थी मित्रहरू, स्क्रिनको राइट साइडमा तपाईले फाइनल एकाउन्टको एउटा क्वेसन देख्न सक्नुहुन्छ। यो क्वेसन आज म तपाईहरुलाई सल्भ गरेर देखाउन गइरहेको छु। यो क्वेसन चाहिँ मैले रिड मोर पब्लिकेसनको क्वेसन ब्याङ्कमा समावेश भएको सेट 3 को क्वेसन नम्बर 20 को फाइनल एकाउन्टको क्वेसन लिएको छु है। र विद्यार्थी मित्रहरू, फाइनल एकाउन्टसँग सम्बन्धित केही भिडियोहरू मैले बनाएको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो अवश्य हेर्नुहोला। त्यो भिडियोको लिंक माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु। र विद्यार्थी मित्रहरू, तपाईले स्क्रिनको लेफ्ट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ, मैले अलरेडी नै फाइनल एकाउन्टको तीनैवटा स्टेपहरू trading account, profit and loss account र ब्यालेन्स सिटको फर्म्याट बनाइसकेको छु। विद्यार्थी मित्रहरू, फाइनल एकाउन्टको क्वेसनमा तपाईहरुलाई जहिले पनि एउटा ट्रायल ब्यालेन्स दिएको हुन्छ है। तपाईलाई यहाँ क्वेसनमा ट्रायल ब्यालेन्स दिएको हुन्छ र तलपट्टि एडिसनल इन्फर्मेसनहरू दिएको हुन्छ अथवा एडजस्टमेन्टहरू दिएको हुन्छ। अब तपाईले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि जुन ट्रायल ब्यालेन्समा दिएको इन्फर्मेसनहरू हुन्छ नि, हो त्यसलाई तपाईले तीनवटा स्टेप मध्ये कुनै एउटा स्टेपमा राख्नुपर्ने हुन्छ। कि त ट्रेडिङ एकाउन्टमा राख्नु पर्यो, कि त प्रफिट एन्ड लस एकाउन्टमा, कि त ब्यालेन्स सिटमा। र एडिसनल इन्फर्मेसनमा दिएको जुन एडजस्टमेन्टहरू छ, जुन ट्रान्जेक्सनहरू छ, त्यसलाई तपाईले दुईवटा स्टेपहरूमा राख्नुपर्ने हुन्छ, दुई ठाउँमा त्यसलाई देखाउनु पर्ने हुन्छ हैन। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यहाँ क्वेसनमा के लेखेको छ पढौँ त। Trial balance of a trader as on 31st Chaitra 2068 is given below. भनेपछि एउटा ट्रेडरको चाहिँ 31st Chaitra 2068 को ट्रायल ब्यालेन्स यहाँ तपाईलाई दिएको छ। अब हेर्नुहोस् त, एडिसनल इन्फर्मेसनमा तपाईलाई 6वटा चाहिँ ट्रान्जेक्सनहरू दिएको छ, 6वटा एडजस्टमेन्टहरू दिएको छ है। अब तपाईले एउटा कुरो के बुझ्नु पर्यो भन्दाखेरि एडिसनल इन्फर्मेसनलाई त दुई ठाउँमा लेख्नु पर्ने हुन्छ। अब हेर्नुहोस् त, यो सुरुमा के दिएको छ, क्लोजिङ स्टक। क्लोजिङ स्टकलाई तपाईले एउटा त ट्रेडिङ एकाउन्टको क्रेडिटमा देखाउनु पर्ने हुन्छ, अर्को ब्यालेन्स सिटको एसेटमा देखाउनु पर्ने हुन्छ है। अब यो क्लोजिङ स्टक त माथि कुनै पनि आइटमसँग रिलेटेड हुँदैन। अब अर्को हेर्नुहोस् त के छ, ब्याड डेट। अब यो ब्याड डेट डेटरसँग रिलेटेड हुन्छ है। डेटरमा तपाईले यहाँ डबल I लेख्नु होला अथवा चिन्ह लगाउनु होला है। ल विद्यार्थी मित्रहरू, ब्याड डेटलाई चाहिँ तपाईले डेटरबाट घटाउनु पर्ने हुन्छ र प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्नु पर्ने हुन्छ है। भनेपछि यो ब्याड डेट कहाँ कहाँ जाँदो रहेछ, एउटा त डेटरबाट घट्छ एसेट साइडमा, अर्को प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा जान्छ है। ल अब अर्को हेर्नुहोस् त, नम्बर 3 मा के छ, provide provision for bad debt at the rate 10% भनिएको छ। अब यो ब्याड डेटमा राखिएको चाहिँ प्रोभिजन हो, प्रावधान हो। अब विद्यार्थी मित्रहरू, तपाईले यो कसरी निकाल्नु पर्ने हुन्छ भन्दाखेरि जुन 60,000 छ डेटर, यो 60,000 बाट तपाईले 5,000 घटाइसके पछाडि जुन एमाउन्ट आउँछ नि 55,000, हो त्यही 55,000 बाट तपाईले 10% निकालेर अनि त्यहाँ घटाउनु पर्ने हुन्छ, डेटरबाट घटाउनु पर्ने हुन्छ र त्यो अमाउन्टलाई तपाईले प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। जसरी ब्याड डेटलाई हामीले ट्रिटमेन्ट गरेका थियौँ त्यसरी नै प्रोभिजन फर ब्याड डेटलाई पनि हामीले ट्रिट गर्छौँ है। ल अब अर्को हेर्नुहोस् त के छ त, वेजेस ड्यू। यो त वेजेससँग रिलेटेड छ। अब तपाईले यहाँ वेजेसमा नम्बर लगाउनु होला आइभी। अब वेजेस ड्यू भन्ने बित्तिकै आउटस्ट्यान्डिङ वेजेस हो, तपाईले वेजेसमा एड गर्नुपर्ने हुन्छ र ब्यालेन्स सिटको लायबिलिटिजमा तपाईले यसलाई देखाउनु पर्ने हुन्छ है। अब अर्को के छ हेर्नुहोस् त, प्रिपेड इन्सुरेन्स। अब तपाईले इन्सुरेन्सबाट यसलाई के गर्नुपर्ने हुन्छ, डिडक्ट गर्नुपर्ने हुन्छ। ल इन्सुरेन्समा यहाँ नम्बर लगाउँ भी र तपाईले यसलाई चाहिँ ब्यालेन्स सिटको एसेटमा देखाउनु पर्ने हुन्छ है। ल अर्को छ हेर्नुहोस् त, depreciate furniture at the rate 5%। अब तपाईले फर्निचरबाट यसलाई डिडक्ट गरेर प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। ल यहाँ फर्निचरमा नम्बर लगाऊ भिआई। अब तपाईले एउटा कुरो के बुझ्नु पर्यो भन्दाखेरि जुन यो नम्बर लगाएको छ नि यसको चाहिँ एडजस्टमेन्ट छ। ल अब हामी सुरुबाट चाहिँ रेकर्ड गर्दै जाउँ त। सुरुमा के छ, ओपनिङ स्टक छ। ओपनिङ स्टकलाई हामीले ट्रेडिङ एकाउन्टको डेबिटमा देखाउँछौँ, सुरुमै देखाउँछौँ है। ल यहाँ देखाउँ त, टु ओपनिङ स्टक, अमाउन्ट कति छ, 1 लाख। अब अर्को के छ हेर्नुहोस् त, पर्चेज छ है। अब पर्चेजलाई पनि हामीले ट्रेडिङ एकाउन्टको डेबिटमा देखाउँछौँ। पर्चेजको अमाउन्ट हामीले बाहिर लेख्छौँ किनकि तपाईँहरूलाई पर्चेज रिटर्न अथवा रिटर्न आउटवर्ड भनेर दिएको छैन, त्यही भएर तपाईँले यहाँ पर्चेजको अमाउन्टलाई सिधै बाहिर राख्नु होला। टु पर्चेज कति छ अमाउन्ट, 5 लाख छ। ल लेखौँ 5 लाख। अब विद्यार्थी मित्रहरू, जति पनि पर्चेज रिलेटेड एक्सपेन्सेस छ अथवा फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस छ त्यसलाई तपाईँले ट्रेडिङ एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त अर्को के छ, क्यारिएज। अब यो क्यारिएज भनेको पनि पर्चेज रिलेटेड एक्सपेन्स हो, यसलाई पनि हामीले डेबिटमा देखाउँछौँ है, ट्रेडिङ एकाउन्टको डेबिटमा देखाउँछौँ। ल लेखौँ यहाँ क्यारिएज कति छ, 10,000 छ हैन, 10,000 लेखौँ। अब अर्को के छ हेर्नुहोस् त, सेल्स। अब यो सेल्स भनेको इन्कम हो, यो डाइरेक्ट इन्कम हो, यसलाई पनि हामीले ट्रेडिङ एकाउन्टमा देखाउँछौँ, तर कहाँ, क्रेडिट साइडमा है, इन्कम साइडमा देखाउँछौँ। अब विद्यार्थी मित्रहरू, क्वेसनमा तपाईँलाई सेल्स रिटर्न अथवा रिटर्न इनवर्ड दिएको छ भने सेल्सबाट घटाउनु पर्ने हुन्छ। यहाँ दिएको छ त हेर्नुहोस् त, छैन। अब हामी सिधै सेल्सको अमाउन्टलाई अमाउन्ट कोलममा लेखिदिउँ है। लेखौँ बाई सेल्स, अमाउन्ट कति छ? 8 लाख हैन। ल अब अर्को हेर्नुहोस् त के छ, क्रेडिटर्स। यो क्रेडिटर्स चाहिँ कहाँ जान्छ भन्दाखेरि ब्यालेन्स सिटको लायबिलिटी साइडमा जान्छ है। अब अर्को छ स्यालरी, यो प्रोफिट एन्ड लस एकाउन्टमा जान्छ। अर्को छ वेजेस। अब तपाईँले यहाँ नम्बर लगाउनु भएको छ, अब नम्बर लगाएको आइटमको अमाउन्टलाई तपाईँले पार्टिकुलरमा लेख्नु होला है। ल त्यसको एडजस्टमेन्ट छ भने बुझ्नु पर्यो। अब वेजेस भनेको ट्रेडिङ एकाउन्टको डेबिटमै जान्छ हैन। ल यो भनेको फ्याक्ट्री रिलेटेड एक्सपेन्स हो, कामदारलाई दिने ज्याला हो। अमाउन्ट लेखौँ कति छ? 30,000। अब हामीले यहाँ आइबी लेखेका छौँ। अब सिधै तपाईँले आइबीमा हेर्नु होला है। वेजेस ड्यू, यसलाई के गर्नु पर्यो? एड गर्नु पर्यो है। एड वेजेस ड्यू, किन भन्दाखेरि वेजेस ड्यू भनेको चाहिँ तिर्न बाँकी ज्याला हो हैन। तिर्न बाँकी ज्याला भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि लायबिलिटिज हुन्छ। यसलाई तपाईँले ब्यालेन्स सिटको लायबिलिटिजमा देखाउनु पर्ने हुन्छ र नतिरे पनि यो यही वर्षको खर्च हुन्छ है। त्यही भएर तपाईँले यसलाई खर्चको रूपमा देखाउनु पर्यो। अब वेजेससँग तपाईँले एड गर्नु पर्यो। यहाँ लेखौँ कति छ यसको अमाउन्ट, 4,000 छ हैन। अमाउन्ट जोडेर बाहिर राखौँ 34,000। अब अर्को के छ हेर्नुहोस् त, फर्निचर। फर्निचर भनेको एसेट हो, यहाँ आउँदैन। अर्को छ रेन्ट। अब यो रेन्ट पनि यहाँ आउँदैन, यो चाहिँ प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा जान्छ। क्यापिटल ब्यालेन्स सिटमा जान्छ, लोन ब्यालेन्स सिटमा जान्छ, डेटर ब्यालेन्स सिटमा जान्छ, इन्सुरेन्स प्रोफिट एन्ड लस एकाउन्टमा जान्छ, डिस्काउन्ट प्रोफिट एन्ड लस एकाउन्टमा जान्छ, कमिसन पनि प्रोफिट एन्ड लस एकाउन्टमा जान्छ, मेसिनरी ब्यालेन्स सिटमा जान्छ, क्यास ब्यालेन्स सिटमा जान्छ। भनेपछि ट्रेडिङ एकाउन्टमा आउने आइटम चाहिँ ट्रायल ब्यालेन्सबाट यति नै रहेछ। अब विद्यार्थी मित्रहरू, ट्रेडिङ एकाउन्टमा एडिसनल इन्फर्मेसनबाट पनि एउटा आइटम आउँछ, त्यो हो क्लोजिङ स्टक हैन। क्लोजिङ स्टकलाई चाहिँ हामी क्रेडिटमा लेख्छौँ है। ल 1,50,000लाई तपाईँले क्रेडिटमा लेख्नु होला, ट्रेडिङ एकाउन्टको क्रेडिटमा लेख्नु होला। ल यहाँ लेखौँ बाई क्लोजिङ स्टक कति छ? 1,50,000 छ हैन, 1,50,000। ल अब विद्यार्थी मित्रहरू तपाईँले टोटल गर्नु होला। टोटल कुन साइड धेरै छ हेर्नुहोस् त, क्रेडिट साइड धेरै छ। अब क्रेडिट साइडको टोटल अमाउन्ट भनेको 9,50,000 हुन्छ हैन। ल 9,50,000। अब हेर्नुहोस् त डेबिट साइडमा कति छ, यो सबै जोड्नुहोस् त, यो सबै जोड्दाखेरि कति हुन्छ? 6,44,000 हुन्छ। कति हुन्छ? 6,44,000 हुन्छ। अब क्रेडिट साइड धेरै भएपछि त ग्रस प्रफिट आउने भयो हैन। तपाईँले अब 9,50,000बाट 6,44,000 घटाउनुहोस्, कति आउँछ अमाउन्ट? डिफरेन्स अमाउन्ट कति आउँछ? 3,06,000 आउँछ। त्यो नै के हो? ग्रस प्रफिट हो। ल लेखौँ यहाँ 3,06,000। ल अब यहाँ तपाईँले लेख्नु होला ग्रस प्रफिट सिडी है, टु ग्रस प्रफिट सिडी। ल यहाँ टोटलमा 9,50,000 लेखौँ र डबल अन्डरलाइन तानिदिउँ। यति गरेपछि तपाईँको मार्क्स आयो हैन। ल अब विद्यार्थी मित्रहरू, तपाईँले प्रोफिट एन्ड लस एकाउन्टमा रेकर्ड गर्नुभन्दा अगाडि यो ग्रस प्रफिटलाई क्रेडिट साइडमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। ल लेखौँ यहाँ by gross profit BD, BD भनेको ब्रट डाउन हैन। ल अमाउन्ट लेखौँ यहाँ 3,06,000। ल अब विद्यार्थी मित्रहरू, प्रोफिट एन्ड लस एकाउन्टको डेबिट र क्रेडिटमा के के जान्छ यहाँ ट्रायल ब्यालेन्सबाट अब हेरौँ त। अब हामीले ओपनिङ स्टक त लेखिसकेका छौँ, पर्चेज पनि लेखिसकेका छौँ, क्यारेज लेखिसकेका छौँ। अब यो टिक लगाएको आइटम जति हामीले लेखिसकेका छौँ त्यसमा तपाईँले नहेर्नु होला। क्रेडिटर्स यो त ब्यालेन्स सिटमा जान्छ, स्यालरी भनेको चाहिँ प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा जान्छ, यो तलब हो हैन, यो अफिसमा लाग्ने खर्च हो। अब स्यालरीलाई यहाँ डेबिटमा लेखौँ त, टु स्यालरी अमाउन्ट कति छ? 40,000। अब अर्को के छ? वेजेस त हामीले अलरेडी रेकर्ड गरिसकेका छौँ। फर्निचर, अब फर्निचर त ब्यालेन्स सिटमा जान्छ, तर विद्यार्थी मित्रहरू यसको एडजस्टमेन्ट छ हेर्नुहोस् त, भिआईमा यहाँ के लेखेको छ? Depreciate furniture at the rate 5%। अब यो डेप्रिसिएसनलाई चाहिँ हामीले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ है। अब विद्यार्थी मित्रहरू यहाँ लेखौँ टु डिप्रिसिएसन अन फर्निचर भनेपछि 5% अफ 70,000 कति हुन्छ? 5% अफ 70,000 3,500 हुन्छ हैन, 3,500 हुन्छ। यो कसरी आयो यहाँ देखाइदिन्छु। 5% अफ 70,000। अब तपाईँले अहिले ब्यालेन्स सिट बनाउँदाखेरि फर्निचरबाट यो 3,500लाई घटाउनु पर्ने हुन्छ है त। अब अरू के छ हेर्नुहोस् त, रेन्ट। अब यो रेन्ट पनि प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमै जान्छ है। ल यहाँ लेखौँ टु रेन्ट, टु रेन्ट अमाउन्ट कति छ हेरौँ त, अमाउन्ट कति छ? 50,000। यहाँ लेखौँ 50,000, 50,000। अब विद्यार्थी मित्रहरू अर्को के छ हेर्नुहोस् त, क्यापिटल, यो त ब्यालेन्स सिटमा जान्छ, लोन पनि ब्यालेन्स सिटमा जान्छ, डेटर पनि ब्यालेन्स सिटमा जान्छ, तर डेटरको यहाँ एडजस्टमेन्ट छ है। डबल I र ट्रिपल आईमा चाहिँ डेटरसँग सम्बन्धित दुईवटा एडजस्टमेन्ट छ, एउटा ब्याड डेट छ, अर्को प्रोभिजन फर ब्याड डेट छ है। अब ब्याड डेट भनेको त नउठेको पैसा हो है। अब उठाउन बाँकी 60,000 छ, 60,000 मध्ये 5,000 चाहिँ उठेन, 5,000 चाहिँ त्यो लस भयो। भनेपछि अब यो ब्याड डेटलाई हामीले के गर्नु पर्यो भन्दाखेरि डेटरबाट डिडक्ट गर्नुपर्ने हुन्छ र त्यसलाई प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्नुपर्ने हुन्छ, किनकि यो लस भयो हैन। अब विद्यार्थी मित्रहरू प्रोभिजन फर ब्याड डेट 10% भनिएको छ, भनेपछि अब हामीले उठाउन बाँकी रकम कति हो? अब कस्टमरबाट उठाउन बाँकी रकम भनेको त 55,000 हुन्छ हैन। 60,000 माइनस यो ब्याड डेट 5,000 घटाएपछि 55,000 हुन्छ। अब यो 55,000 मध्येबाट पनि हैन 10% चाहिँ भविष्यमा नउठ्न सक्छ भनेर कम्पनीले अहिले नै केही प्रोभिजन क्रिएट गर्छ, जसलाई हामी प्रोभिजन फर ब्याड डेट भन्छौँ हैन। 10% अफ 55,000 भनेको 5,500 हुन्छ है। त्यसलाई तपाईँले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्नुपर्ने हुन्छ र तपाईँले यो डेटरबाट ब्याड डेट घटाइसके पछाडि अनि तपाईँले प्रोभिजन फर ब्याड डेट घटाउनु पर्ने हुन्छ है। अब तपाईँले बुझ्नु पर्यो, यदि एडिसनल इन्फर्मेसनमा हामीलाई ब्याड डेट र प्रोभिजन फर ब्याड डेट दिएको छ भने पहिला तपाईँले ब्याड डेट डिडक्ट गर्ने र जति अमाउन्ट आउँछ नि त्यही अमाउन्टबाट तपाईँले यो प्रोभिजन फर ब्याड डेटको अमाउन्ट क्यालकुलेसन गर्ने। प्रायः जसो तपाईँलाई प्रोभिजन फर ब्याड डेटको पर्सेन्टेज दिएको हुन्छ, यो ब्याड डेट डिडक्ट गरिसके पछाडि, डेटरबाट ब्याड डेट डिडक्ट गरिसके पछाडि जति अमाउन्ट निस्किन्छ त्यही अमाउन्टको तपाईँले यो पर्सेन्टेज क्यालकुलेसन गर्ने हो है। र त्यसलाई तपाईँले कहाँ कहाँ देखाउने, एउटा प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउने, अर्को भनेको यही डेटरबाट घटाउने, पहिला ब्याड डेट घटाउने त्यसपछि प्रोभिजन फर ब्याड डेट घटाउने। ल अब यसलाई हामी यहाँ देखाउँ, ल ब्याड डेट लेखौँ, टु ब्याड डेट अमाउन्ट कति छ ब्याड डेटको, एडिसनल इन्फर्मेसन हेर्नुहोस् 5,000 छ। अब हामी प्रोभिजन फर ब्याड डेट लेखौँ, to provision for bad debts, त्यो कसरी आउँछ 10% अफ 55,000 है। यो 55,000 कसरी आयो, डेटरको 60,000बाट ब्याड डेटको 5,000 घटाएपछि जुन बाँकी अमाउन्ट आउँछ 55,000 आउँछ, त्यहीबाट तपाईँले 10% निकाल्ने हो। त्यो भनेको अब यहाँ कति हुन्छ 5,500 हुन्छ है। अब तपाईँले यो ब्याड डेट र प्रोभिजन फर ब्याड डेटलाई एसेटमा डेटरबाट घटाउनु पर्ने हुन्छ है। ल अब अर्को के छ इन्सुरेन्स। अब इन्सुरेन्स पनि प्रोफिट एन्ड लस एकाउन्टमै जान्छ। यहाँ तपाईँले भी नम्बर लगाउनु भएको छ, भीमा हेर्नुहोस् के लेखेको छ, प्रिपेड इन्सुरेन्स। प्रिपेड भनेको चाहिँ एडभान्समा दिएको इन्सुरेन्स हो है, एडभान्समा दिएको इन्सुरेन्सको बिमा रकम हो। अब यसलाई हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि इन्सुरेन्सबाट लेस गर्नुपर्ने हुन्छ र ब्यालेन्स सिटको एसेटमा देखाउनु पर्ने हुन्छ। ल अब यहाँ लेखौँ इन्सुरेन्स, इन्सुरेन्स अमाउन्ट भित्र लेखौँ कति छ 15,000 छ हैन। ल अब यहाँ लेस लेखौँ, लेस प्रिपेड इन्सुरेन्स। ल अब प्रिपेड इन्सुरेन्स कति हो 5,000। ल यो दुईटा अमाउन्ट घटाउनुहोस्, बाहिर राख्नुहोस्, कति हुन्छ 10,000 हुन्छ हैन। ल अब अर्को के छ हेर्नुहोस् त विद्यार्थी मित्रहरू, डिस्काउन्ट है। अब यो डिस्काउन्ट पनि प्रोफिट एन्ड लस एकाउन्टमै जान्छ, डेबिटमा छ डेबिटमा लेख्ने, यदि क्रेडिटमा हुन्थ्यो भने तपाईँले क्रेडिटमा लेख्नुपर्छ है। ल अब यहाँ डेबिटमा छ तपाईँले डेबिटमा लेख्ने। अब यहाँ लेखौँ टु डिस्काउन्ट, अमाउन्ट कति छ 5,000। अब अर्को के छ हेर्नुहोस् त कमिसन। कमिसन कहाँ छ क्रेडिटमा छ। अब तपाईँले क्रेडिटमा देखाउनु पर्यो, यो इन्कम हो। ल यहाँ लेखौँ बाई कमिसन रिसिप्ट, त तपाईँले कमिसन मात्रै लेख्न सक्नुहुन्छ। कमिसन कति छ 10,000, क्रेडिटमा छ, हामीले क्रेडिटमा लेख्यौँ है। यदि डेबिटमा हुन्थ्यो भने तपाईँले डेबिटमा लेख्नु पर्ने हुन्छ। अब अर्को के छ हेर्नुहोस् त मेसिनरी। अब यो मेसिनरीलाई एसेटमा देखाउनु पर्ने हुन्छ, क्यासलाई पनि एसेटमा देखाउनु पर्ने हुन्छ। ल अब विद्यार्थी मित्रहरू हामीले ट्रायल ब्यालेन्समा दिएको र एडजस्टमेन्टमा दिएको सबै आइटमहरूलाई यहाँ एडजस्ट गरिसकेका छौँ। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि नेट प्रोफिट अथवा नेट लस निकाल्नु पर्ने हुन्छ। ल म यो मेटिदिन्छु। ल अब टोटल गरौँ कुन ठुलो छ। अब यो क्रेडिट साइडै ठुलो छ है। क्रेडिट साइड टोटल गर्दाखेरि 3,16,000 आउँछ र यो डेबिटको जोड्नुहोस् कति आउँछ, यो डेबिटको टोटल जोड्दाखेरि 1,19,000 आउँछ है। डेबिटको जोड्दाखेरि 1,19,000 आउँछ, क्रेडिटको जोड्दाखेरि 3,16,000 हुन्छ। भनेपछि क्रेडिट धेरै छ। अब नेट प्रोफिट भनेर तपाईँले डेबिटमा लेख्नु पर्यो हैन, डिफरेन्स अमाउन्ट लेख्नु पर्यो, कति आउँछ 1,97,000 आउँछ। ल अब यहाँ टोटल लेखौँ कति छ 3,16,000, 3,16,000 हैन। अब यो 3,16,000बाट यो सबै जोडेर तपाईँले निकाल्नु भएको जुन 1,19,000 छ त्यो घटाउनुहोस्, यहाँ कति आउँछ टु नेट प्रोफिट सिडी लेख्नुहोस् र जति आएको अमाउन्ट हो त्यति लेख्नुहोस् है।
1,97,000 हुन्छ हैन। ल अब यहाँ टोटल लेखौँ, टोटल 3,16,000 लेखौँ। यहाँ दुईवटा प्यारलल लाइन ड्र गरिदिनुस् है। अब तपाईँको यहाँबाट कति आयो? 3 मार्क्स आयो है। ल अब हामी ब्यालेन्स सिट गर्न गइरहेछौँ है त। ल अब विद्यार्थी मित्रहरू, जुन हामीले टिक नलगाएको आइटमहरू छ नि, यदि डेबिटमा छ भने तपाईँले एसेटमा देखाउनु होला, क्रेडिटमा छ भने क्यापिटल लायबिलिटिजमा देखाउनु होला। तर यहाँ ड्रइङ छ भने तपाईँले यो क्यापिटल लायबिलिटिजको क्यापिटलबाट घटाउनु पर्ने हुन्छ। यहाँ ड्रइङ छैन। अब हेर्नुहोस्, टिक नलागेको हेर्नुहोस् त। अब सबैभन्दा पहिला त तपाईँले क्यापिटल यहाँ लेख्नु पर्यो है। ल यहाँ क्यापिटल लेख्नुहोस्, क्यापिटलको अमाउन्ट कति छ? 2 लाख छ है। ल यहाँ 2 लाख लेख्नुहोस्, भित्र लेख्नुहोस् 2 लाख। अब त्यसमा तपाईँले नेट प्रफिटलाई एड गर्नुपर्ने हुन्छ है। ल एड नेट प्रफिट कति छ? 1,97,000। ल अब यो 1,97,000 जोडेर बाहिर राख्नुहोस्। यदि यहाँ ड्रइङ हुन्थ्यो भने तपाईँले घटाउनु पर्ने हुन्थ्यो। ल अब यहाँ जोडेर बाहिर राख्नुहोस्, कति हुन्छ? 3,97,000 हुन्छ है। यदि क्वेसनमा तपाईँलाई ड्रइङ दिएको हुन्थ्यो भने तपाईँले लेस गर्नुपर्छ है ड्रइङलाई। ल अब हेर्नुहोस् अरू के छ? क्रेडिटर्स। अब यो क्रेडिटर्स 50,000 छ, क्रेडिटमा छ, तपाईँले क्यापिटल लायबिलिटिजमा राख्नु पर्यो हैन। ल अब यहाँ लेखौँ क्रेडिटर्स। यो लाइन छोडेर तपाईँले क्रेडिटर लेख्नु होला, किनकि सुरुमा हामी लोन लेखौँ, त्यसपछि क्रेडिटर लेखौँ। क्रेडिटर्स कति छ? क्रेडिटर्स 50,000 छ। ल 50,000 लेखौँ। अब अर्को के छ हेर्नुहोस् त, यहाँ हेर्दै जानुहोस्, फर्निचर हैन। फर्निचर भनेको एसेट हो, तपाईँले एसेटमा देखाउनु पर्यो। यसको एडजस्टमेन्ट छ, तपाईँले लेस गर्नु पर्यो है डिप्रिसिएसनलाई। यहाँ लेखौँ फर्निचर, अमाउन्ट भित्र लेख्नु 70,000 लेस डिप्रिसिएसन कति निकालेको थियौँ हामीले फर्निचरको डिप्रिसिएसन अघि? 3,500 निकालेको थियौँ है। त्यही तपाईँले यहाँ घटाउनु पर्यो 3,500। ल यो घटाउनुहोस्, कति हुन्छ? 66,500 हुन्छ हैन। ल अब अर्को के छ हेर्नुहोस् त, रेन्ट भइसक्यो, क्यापिटल भइसक्यो, लोन। अब यो लोन भनेको लायबिलिटिज हो है। लोनलाई हामीले कहाँ राख्नुपर्ने हुन्छ? यता क्यापिटल लायबिलिटी साइडमा राख्नुपर्ने हुन्छ हैन। ल अब यसलाई क्रेडिटर भन्दा अगाडि राखौँ। कति छ लोनको अमाउन्ट? 1 लाख छ हैन। ल यहाँ 1 लाख लेखौँ। अब अर्को के छ हेर्नुहोस् त, डेटर। अब यो डेटर भनेको के हो? एसेट हो। अब यसलाई हामीले एसेटमा देखाउनु पर्ने हुन्छ, तर डेटर अगाडि हामी मेसिनरी लेखौँ, त्यसपछि त्यसलाई लेखौँ है त, किनकि डेटर भनेको करेन्ट एसेट हो। करेन्ट एसेटलाई हामी फिक्स एसेट भन्दा पछाडि लेख्छौँ। त जिगज्याग गरे पनि खासै केही चाहिँ फरक पर्दैन। ल मेसिनरी लेखौँ। यहाँ मेसिनरीको अमाउन्ट कति छ? 1,80,000 छ हैन। ल 1,80,000। ल अब तपाईँले डेटर लेख्नुहोस्। ल डेटर्स कति छ? डेटर्स 60,000 छ हैन, 60,000। अब एडिसनल इन्फर्मेसनमा ब्याड डेट र प्रोभिजन फर ब्याड डेट छ। पहिला तपाईँले ब्याड डेट लेस गर्नुहोस्। ब्याड डेट 5,000, यो लेस गरेपछि कति आउँछ? 55,000 आउँछ। अब यही 55,000बाट तपाईँले प्रोभिजन फर ब्याड डेट घटाउनु पर्यो। प्रोभिजन फर ब्याड डेट अब 55,000को 5% भनेको कति हो? 5,500 हो हैन। ल अब यो 55,000बाट 5,500 डिडक्ट गर्नुहोस्, कति आउँछ अमाउन्ट? 49,500 आउँछ हैन। ल अब अर्को हेर्नुहोस् त के छ? इन्सुरेन्स। अब यसको प्रिपेड इन्सुरेन्स अहिले हामी राखौँ हैन। अर्को के छ हेर्नुहोस् त, क्यास। क्यासलाई यहाँ राखौँ। ल एसेटमा राखौँ क्यासलाई। अमाउन्ट कति हो क्यासको? 1 लाख छ हैन। ल विद्यार्थी मित्रहरू, हामीले ट्रायल ब्यालेन्समा दिएको सबै आइटम लेखिसकेका छौँ। अब यहाँ एडिसनल इन्फर्मेसनको केही आइटम छुटेको छ है। अब क्लोजिङ स्टक 1,50,000लाई हामी एसेटमा देखाउँछौँ है। अब यहाँ लेखौँ क्लोजिङ स्टक कति छ? 1,50,000। ल लेखौँ यहाँ 1,50,000। अब अर्को के छ हेर्नुहोस् त, वेजेस ड्यू। अब यसलाई हामीले चाहिँ लायबिलिटिजमा देखाउनु पर्ने हुन्छ है। ल यहाँ लेखौँ वेजेस ड्यू कति छ? वेजेस ड्यू 4,000 छ हैन। ल यहाँ लेखौँ 4,000। अब अर्को के छ हेर्नुहोस् त, प्रिपेड इन्सुरेन्स। यो प्रिपेड इन्सुरेन्स 5,000लाई हामीले एसेटमा देखाउनु पर्ने हुन्छ। ल यहाँ लेखौँ प्रिपेड इन्सुरेन्स कति छ? 5,000 हैन। अब विद्यार्थी मित्रहरू, हामीले सबै रेकर्ड गरिसकेका छौँ। अब यो लास्टमा टोटल गर्नुहोस् है। ल टोटल लेखौँ। अब तपाईँले क्यापिटल लायबिलिटिजको जोड्नुहोस् र एसेटको जोड्नुहोस्, यो दुवै इक्वल हुनुपर्छ, बराबर हुनुपर्छ। यदि बराबर आएन भने तपाईँको हिसाब बिग्रियो। ल जोडौँ त, यो सबै जोड्दाखेरि कति हुन्छ? अब यो सबै जोड्दाखेरि 5,51,000 आयो। अब यहाँ क्यापिटल लायबिलिटिजमा पनि त्यति नै आउनुपर्छ है। ल अब क्यापिटल लायबिलिटिजमा पनि 5,51,000 आयो भने तपाईँको हिसाब मिल्यो। ल अब तपाईँको ब्यालेन्स सिटबाट पनि 3 मार्क्स आयो। टोटल तपाईँको कति आयो? 8 मार्क्स आयो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।